Hello everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ पक्कै पनि। र कतिजनालाई स्टोरी मनपर्छ, कतिजनालाई भिडियोहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कमेन्ट गरेर साथ सपोर्ट दिनु होला है। र आज पनि स्टोरी लिएर आइसकेको छु, मोटिभेसनल स्टोरी है, सुरु गर्छु। यो चाहिँ एकजना बाबुको, भर्खर 7-8 मा पढ्ने बाबुको हुन्छ। अनि ऊ चाहिँ साथीहरूसँग घुम्न जाने, रमाउने होइन, ऊहरू गरी खालको बाबु हुन्छ। तर बाबाको टर्चरले गर्दाखेरि चाहिँ ऊ कमजोर हुँदै जान्छ बिस्तारै बिस्तारै है। बाबाले चाहिँ चिया खान गयो भने पनि रिसाउने होइन, अनि घर टाइममा आउनुपर्छ यो त्यो, अनि चिया खान गयो भने पनि तानेर, चिया खाएर आएको भन्दा पनि तानेर सुँघ्नु हुने, नराम्रो नराम्रो सोच्नु हुने, चुरोट खायो कि यसले अरू केही खायो कि भनेर सोच्नुहुन्थ्यो। अनि त्यसपछि साथीहरूसँग बिस्तारै बिस्तारै घुम्न जान पनि बन्द गरिदिनुहुन्छ। अनि त्यसपछि पढ्नु पऱ्यो, राम्रो मार्क्स लिएर आउनु पऱ्यो, अनि त्यसपछि खालि कम्पेयर गर्ने के है, खालि कम्पेयर गर्नुहुन्थ्यो। अनि उद्धवको छोरा जस्तो हो त, उद्धवको छोरा जस्तो, उद्धवले जस्तो, उद्धवको छोराको जस्तो राम्रो मार्क्स लिएर आउनु पऱ्यो, उद्धवको छोरा जस्तो डक्टर बन्न पऱ्यो, यो बन्न पऱ्यो, त्यो बन्न पऱ्यो भनेर खालि त्यो कम्पेयर गर्नुभएको हुन्छ कि है। त्यो गर्दाखेरि अनि त्यसपछि त्यो बाबु चाहिँ एकदम के डिप्रेसन जस्तै, त्यो हाँस्न खेल्न भुलेर अनि त्यसपछि मोबाइलमा मात्र हराउन थाल्नु भएको हुन्छ है, मोबाइलमा मात्र हराउन थाल्नु भएको हुन्छ। अनि त्यसपछि त्यो देखेर बाबुले फेरि अझै मोबाइल पनि फालिदिने, उ गर्ने गर्नुहुन्छ है। अनि त्यसपछि त्यत्तिकै त्यो कोठाभित्र अँध्यारो कोठामा बसेको बसै गर्न थाल्नुहुन्छ। त्यति धेरै राम्रो पढाइ पनि एकदमै राम्रै थियो, हाँस्ने खेल्ने सबै कुरा राम्रो नै थियो। तर उसलाई आफ्नो इच्छाको कुरा गर्ने मन थियो कि एउटा एउटा सब्जेक्ट पढ्ने थियो, तर बाबाले डक्टर नै बनाउन थियो। त्यही भएर खालि ए प्लस कि ए प्लस, ए प्लस कि ए प्लस, उद्धवको छोरा जस्तो, ए प्लस कि ए प्लस, उद्धवको छोरा जस्तो भनेर बताउनुहुन्थ्यो। अनि त्यसपछि बाबु यति धेरै डिप्रेसन जस्तै भइसक्छ, अँध्यारो कोठामा बस्ने, हाँस्न खेल्न छोड्ने, साथीहरूसँग, साथीहरूले पनि उसलाई लैजानै छोडिसकेको थियो कि जे गर्दा पनि बाबाले टोक्ने। त्यसपछि तिमीहरूलाई पढ्न पर्दैन भनेर उ गर्ने, यसो गर्ने, उसो गर्ने गर्न थाल्नु भएको भएर अनि त्यसपछि त्यो हाँस्न खेल्न छोडिसक्नु भएको थियो, यस्तो राम्रो बाबु। अनि त्यस पछाडि के हुन्छ भने एक दिन चाहिँ अति भएर आमाले कराइदिनुहुन्छ, तपाईँ खालि छोरालाई कम्पेयर गर्नुहुन्छ नि, खालि उद्धवको छोरा, उद्धवको छोरा भनेर, उद्धवले जस्तो तपाईँ पनि आफ्नो छोरालाई साथ सपोर्ट दिएर हेर्नु न, अनि पो हुन्छ भनेर। अनि त्यसपछि जब श्रीमती रिसाएर कराउनुहुन्छ, अनि त्यो दिन चाहिँ बल्ल अलिकति आँखा खोलिदिएको जस्तो हुन्छ, किनभने उहाँले उद्धवले जस्तो गर्न सक्नु भएको थिएन, त्यसैले आफ्नो छोरालाई चाहिँ अनि उद्धवको छोराभन्दा राम्रो बनाउन खोज्नु भएको हुन्छ होइन। यसमा दुइटैको गल्ती छैन, बाबाले पनि त राम्रो सोच्नु भएको हो नि त सोच्न त, तर तरिका फरक भयो कि है, तरिका फरक भयो। किनभने हाम्रो छोराछोरीलाई राम्रै नै गर्न खोजिन्छ, बाबा आमाले कहिले पनि आफ्नो छोराछोरीलाई नराम्रो सोचिँदैन के, राम्रै स्थानमा पुऱ्याऊँ, राम्रै कुराहरू दिउँ, राम्रो नै उच्च स्थानमा नै पुऱ्याऊँ भन्ने हुन्छ। तर तरिका फरक परिदिन्छ कहिलेकाहीँ, किनभने तपाईँको छोराछोरी कस्तो हुनुहुन्छ, केमा इन्ट्रेस्ट छ, के कुराहरू गर्न खोजिरहेको छ, त्यो कुराहरूलाई बुझ्नुपर्छ के है। एक ढाँसले त्यो टर्चर दिने, कम्पेयरहरू गर्ने मात्र गर्न पनि हुँदैन। फेरि त्यो फेरि धेरै जसो त ट्यालेन्ट स्टुडेन्टलाई नै हुन्छ फेरि है। साँच्चै नै अब यो स्टोरीमा त ट्यालेन्टेड स्टुडेन्ट भन्नाले नर्मल स्टुडेन्ट हुन्छ, तर यो कुराहरू चाहिँ नर्मल्ली जहाँ पनि भेटिन्छ, झनै ट्यालेन्टेड स्टुडेन्टहरूलाई चाहिँ हुन्छ कि उनीहरूले मिहिनेत गरिरहेको हुन्छ, झन् पढेर आउँदा, झन् पढेर राम्रो भएको बेलामा झन् प्रेसर हुन्छ कि अझै राम्रो कसरी गर्ने, अझै राम्रो त्यसलाई कसरी टप्ने, त्यो कसरी गर्ने भन्ने चक्करमा बाबा मम्मीले आफूले त लिनुभएको हुन्छ प्रेसर, झन् बाबा मम्मीले पनि थपिदिनुहुन्छ कि, किनभने बुझ्नु भएको छ, किनभने इन्भाइरोमेन्ट नै त्यस्तो छ कि कम्पिटिसन गर्नुपर्छ, जित्नुपर्छ, यो गर्नुपर्छ भन्ने छ। त्यसमा बाबा मम्मीले थपिदिनु भयो भने झनै अलिकति छोराछोरीले सहन नसकेर अर्को बाटो पनि हिँड्ने अथवा झन् मोबाइलहरू धेरै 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 उयोहरू हेर्ने बानीहरू बसाल्न सक्नुहुन्छ कि है। अनि उद्धव जस्तो हुनपर्छ, कम्पेयर त गर्नुभयो गर्नुभयो, तर यस्तो पनि गर्नुहुन्थ्यो कि हाम्रो जमानामा हामीले कति भारी घाँस काटेर गएर आइसक्थ्यौँ पढेर भनेर। अनि त्यसपछि चिया खान जाँदा नि कराउने उयोहरू गर्ने गर्नुहुन्थ्यो। आफ्नो जमानामा त के के गर्नुभयो गर्नुभयो नि, आफ्नो जमाना जस्तो त छैन भनेर के होइन। हामी अब कति बाबाहरूले, बाबा मम्मीले चाहिँ गर्नुपर्ने कुराहरू के, किनभने आफ्नो जमानाको जस्तो सोच्न खोज्छौँ, आफ्नो जमानाको जस्तो त अहिले त छैन।
होइन, हाम्रो जमानामा यस्तो थियो, यसरी गर्दा बेटर हुन्छ है, यस्तो यस्तो गर है। अहिले पनि समय त धेरै परिवर्तन भइसकेको छ, तर समय परिवर्तन भए पनि त्यो दुःख पाउने बाटो अथवा यो हो, यसले त खासै सुख त दिँदैन, केही समयको लागि क्षणिक त हो भनेर सम्झाउनु भयो भने पनि त सम्झिन सक्नुहुन्छ नि त छोराछोरीले। अँ, मेरो बाबा मम्मीले मेरो लागि त राम्रै भन्नुभएको हो भनेर बुझ्न सक्नुहुन्छ क्या है। तर ए, मेरो जमानामा यस्तो गरेको थिएँ, मेरो जमानामा यति भारी घाँस काटेर आएर पढेर पनि कति राम्रो मार्क्स लिएर आउँथेँ भनेर बताउनुहुन्छ कि त्यो जमाना त छैन नि त। त्यही भएर मैले यस्तो गर्थेँ, फलानाको छोरा जस्तो भइनँ भनेर कम्पेयरहरू गर्नुभन्दा पनि माया गर्नुपर्छ कि। मैले सुनेको थिएँ कतै होइन, एउटा बिरुवालाई पनि जब तपाईँ रिसाएर कराएर हे मैले हान्नै पर्ने पानी हाल्नै पर्ने भनेर रिसाएर हाल्नुभयो भने त्यो बिरुवा राम्रो फल राम्रो फुल्दैन कि, सुकेर जान्छ। जब ओहो कस्तो राम्रो फुल, कति राम्रो बिरुवा भनेर अनि त्यसपछि उसलाई पनि माया गर्दै ओहो मलाई कस्तो मनपर्छ यसमा पानी हाल्नको लागि भन्दै खुसी भएर पानी हाल्नुभयो भने बल्ल त्यसले फल दिन्छ, त्यो राम्रो हुन्छ भनेर के। तर त्यो त झनै बिरुवाको कुरा भयो, मान्छेको कुरा, छोराको कुरा छ, छोरीको कुरा छ होइन। त्यही भएर राम्रो कुराहरू बोल्न जान्न पऱ्यो कि। कहिले कहिले अब तपाईँहरूले भनेको जस्तो नहोला, उहाँहरू तपाईँहरू जतिको बुझ्ने हुनु भएन, किन अवश्य नै छोराछोरी हुन्, बुझ्नै बाँकी छ, त्यो समय आउनै बाँकी छ, भोग्नै बाँकी छ कि है। त्यही भएर कम्पेयर यताउता गर्नु, मेरो जमाना भन्नभन्दा पनि माया गरेर हेर्नुहोस्, सम्झाएर बुझाएर हेर्नुहोस्। Thank you everyone, have a nice day, bye bye.